जतिजनाले तपाईहरुले मलाई देख्नु भएको छ र मलाई सुन्नु भएको छ, विश्वमा भएको सबै ठाउँमा या विश्वासी जन होस् या अविश्वासी होस्, तपाईहरु सबैजना जतिले मलाई सुन्नु हुँदैछ तपाईहरु सबैजनालाई म यो जुन चाहिँ आज तपाईहरुकोमा प्रवचनहरू लिएर आएको छु है। यो चाहिँ कुन खालको प्रवचन छ, यो चाहिँ अलिक नयाँ प्रकारको छ। तपाईहरुलाई मान्छेले प्रेज एन्ड वर्सिपहरू लिएर आएको हुन्छ है, अनि कतिले चङ्गाइको सेवकाईको लिएर आएको हुन्छ, अनि कतिले स्तुतिहरू, अनि कतिजनाले आज केरोकी बनाएर लगाएको हुन्छ, अनि कतिजनाले चाहिँ वचन सुनाएको हुन्छ। र यो आज चाहिँ अर्कै प्रकारको सुसमाचार म तपाईहरुको बिचमा लिएर आउँदैछु है। यसले चाहिँ तपाईहरु बाइबल नपढ्नेहरू पनि बाइबल पढ्नु सक्नुहुनेछ है। ल, म सुरु गर्न चाहँदैछु र तपाईहरु जतिजनाले मलाई सुन्नेहरू सबैलाई म अब तपाईहरु सबै हामी मिलेर उहाँलाई भन्नेछौँ जय मसीह। अनि यो जय मसीह पनि अर्कै प्रकारको भयो होला तपाईहरुको बिचमा है। हामी भन्छौँ दाजुलाई भेट्यो भने दाजु जय मसीह, दिदीलाई भेट्यो भने दिदी जय मसीह, मण्डलीमा गयो भने सबैलाई जय मसीह भन्छ। लास्टमा जुन मसीह है जय मसीह उहाँ क्रिस्ट हुनुहुन्छ, उहाँलाई चाहिँ जय मसीह छैन। र हामी जय मसीह भन्नु सिक्नुपर्छ मण्डलीमा गयो भने। ल तपाईहरु हामी सबैजना मिलेर उहाँलाई भन्नेछौँ जय मसीह। कोही दाजु भेट्यो भने ल दाजु तपाईँ र म भेटेर राम्रो भयो, ल तपाईँ र म मिलेर उहाँलाई भन्नेछौँ जय मसीह। यो जय मसीह चाहिँ एकदम राम्रो है। ल आज कस्तो कुरा आउँछ भनेर तपाईँहरूले सोचिरहनु भएको छ होला। आज चाहिँ म तपाईँहरूलाई वचन सुनाएको होइन र तपाईँहरूलाई मैले एउटा टेलर जस्तो क्या हो, अब तपाईँहरूलाई ओहो साँच्ची नै यस्तो छ उस्तो छ भनेर तपाईँहरूलाई थाहा भएपछि तपाईँलाई पढ्नु मन लाग्नुको लागि, बाइबल पढाउनुको लागि तपाईँहरूलाई कति चाहिँ हामी शैतान शरीर संसारको अभिलाषामा फस्ने होइन, ज्ञानको कुराहरू सिकौँ न त होइन, त्यो पढ्नु मन लगाउनुको लागि तपाईँहरूलाई मैले यो कुराहरू आज म भन्दैछु। मतलब म तपाईँलाई पदको है, आज पुस्तकहरूको है, कुन अध्यायमा के लेखेको कुराहरू छ त्यो कुराहरूको बिचबिचको कुराहरू बताउँछु र पुस्तकको परिचय गराउँछु, म तपाईँलाई इन्ट्रोड्युस गराउँछु तपाईँहरूलाई है। अनि त्यो गरेपछि के हुन्छ, तपाईँलाई बाइबल पढ्नु मन लाग्छ। हामी हेर्छौँ नि बिहानै पशु प्राणीहरू पन्छीहरू के गर्नुहुन्छ, उज्यालो खस्नुभन्दा अगाडि परमेश्वरलाई महिमा गर्नुहुन्छ है। तर हामी मानिसहरू उनीहरूको स्वर सुनेर सुतिरहेको हुन्छ। तपाईँको जब आँखा खोलिन्छ उहाँलाई प्रे गर्नुहोस्, अनि प्रे गरिसकेपछि उठेर एउटा अध्याय पढ्नुहोस् तपाईँहरूले। अनि तपाईँहरू काम गर्ने या घरमा बस्ने, घरमा बस्ने त पुरै टाइम छ रहेछ, काम गर्नेहरूको पनि लन्चको टाइम 1 घन्टा पाइन्छ, 1 घन्टा त खाना खानु लाग्दैन, खाना खानुहोस्, फेरि एक अध्याय पढ्नुहोस्। राति रात आफ्नै हो, राति आउनुहोस्, 1 घन्टा पढ्नुहोस् होइन, या आधी घन्टा पढ्नुहोस्, तर एक अध्याय नै पढ्नुहोस्। दिनमा 3 अध्याय तपाईँहरूले पढ्नु सक्नुहुनेछ है। बाइबल पढोस् भनेर म आज तपाईँलाई पढ्नुको निम्ति एउटा यस्तो खालको तपाईँहरूलाई ज्ञान सिकाउन चाहँदैछु। प्लिज सिक्नुहोला अनि अरूलाई पनि सिकाउनु होला है। ल म स्टार्ट गर्दैछु। पहिले म तपाईँलाई फर्स्ट स्टार्ट पुस्तक उत्पत्ति जेनेसिसको बारेमा म तपाईँलाई बताउँछु। जेनेसिसको 1 अध्यायदेखि लिएर 50 अध्यायसम्म छ है। त्यो डल्लैको पहिले म तपाईँलाई परिचय दिन्छु, अनि परिचय दिइसकेपछि चाहिँ त्यहाँको बिचबिचमा के के छ, कस्तो कस्तो कुराहरू छ, त्यो कुराहरू म तपाईँलाई बताउन चाहन्छु। ल हुन्छ, ल तपाईँहरू मसँग लागिरहनुहोस्। अनि उत्पत्ति 1:1 चाहिँ उहाँले भन्नुभएको छ, यो फर्स्ट एक मात्रै तपाईँलाई अध्याय बताउँछु, त्यहाँदेखि म अध्यायहरू बताउँदिनँ, तपाईँलाई पदहरू बताउँदिनँ। उहाँले अधिमा चाहिँ है, उहाँले आकाश र पृथ्वी सृष्टि गर्नुभएको छ। अनि कुन प्रकार सृष्टि गर्नुभएको थाहा छ तपाईँलाई। 6 दिनसम्म कामकाज गरेर सृष्टि गरिसकेपछि, सबै कुरोहरू बनाइसकेपछि सातौँ दिनमा उहाँले आराम लिनुभएको छ। त्यो दिन चाहिँ तपाईँ र हामीलाई उहाँले मान्ने तरिका सिकाउनुको निम्ति, उहाँलाई पुज्ने, उहाँसँग बातचित गर्ने तरिका, त्यो दिनमा चाहिँ केही कामै नगर्नु भनेर सातौँ दिनलाई। कतिजनालाई अहिलेसम्म विश्राम दिन थाहा छैन। वचनले भन्छ नघटाउ नबढाउ, तर हामीले घटाइ पनि रहेछौँ, बढाइ पनि रहेछौँ। तपाईँलाई थाहा छ विश्राम दिन चाहिँ कुन दिन हो? शुक्रबार 6 बजीदेखिको लिएर चाहिँ अनि शनिबार 6 बजीसम्म चाहिँ विश्राम दिन हो। तपाईँले शुक्रबार बेलुका विश्रामको सेवकाई पनि गर्नु सक्नुहुन्छ, अनि तपाईँले शनिबारको दिन 6 बजीको भित्रसम्म पनि विश्राम सेवकाई गर्नुहुनेछ। यो चाहिँ पक्का बाइबल धर्मशास्त्रमा लेखेको आज्ञा पालन हो, बुझ्नुभयो? यो तपाईँ हामी सिक्नुपर्छ।
प्रभु यीशु मसीहले त मर्दा पनि त्यो कुरालाई फलो गर्नुभएको छ। याद छ तपाईँलाई? जब प्रभु यीशु मसीह मर्नुभयो त्यसले गर्दा शुक्रबारको दिन मर्नुभएको उहाँ। त्यो दिनमा उहाँलाई त्यो एउटा कहिले नगाडेको च्यानमा गाड्नको निम्ति, त्यो ओढारमा उहाँलाई च्यान बनाएर राख्नको निम्ति आज त्यहाँनिर एउटा उहाँको गुप्ताको चेला, नाम त म बताउँदिनँ तपाईँलाई, तपाईँले पढेर बुझ्नु, गुप्ताको चेला हुनुहुन्छ, उहाँले गएर माग्नुहुन्छ राजासँग र राजाले दिनुहुन्छ अनि त्यो लगेर गाड्नुहुन्छ। तर त्यो दिन त्यो तयारीको दिन थियो भने चाहिँ, यानि कि विश्रामको दिन, हतार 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 गरेर प्रभु यीशु मसीहलाई छिटो दफन गरेर उहाँहरू विश्रामको सेवकाई गर्नु जान्छ। त्यसले गर्दामा सटरडेको दिनसम्म उहाँ किन विश्राम लिएर मुर्दा शरीरमा लडिबस्नुभयो? कारण उहाँ मरेर पनि विश्रामको दिनलाई फलो गर्नुभएको छ, तर हामी जिम्मेवारले गरेको छैनौँ, होइन? अनि त्यसले गर्दामा हामीले विश्राम दिनलाई चाहिँ फलो गर्नु जान्नुपर्छ। अनि त्यसले गर्दा तेस्रो दिन इस्टर सन्डे भनिन्छ, त्यो दिन फेरि उठेर उहाँले पहिलो दिनमा काम गर्नुभयो प्रभु यीशु मसीहले। अनि यो कुरा तपाईँ हामी जान्नुहुन्छ है। र अनि डल्लै अब उत्पत्तिको परिचय गर्ने हो भने चाहिँ है, आदिमा चाहिँ हिब्रू शब्द है बारे सियाबाट अनुवाद गरिएको हो, जसलाई उत्पत्ति अर्थात् सबै कुराहरूको सुरुवात भनी नामकरण गरियो। बुझ्नुभयो? हिब्रू भाषामा है, त्यो चाहिँ बेरिसियामा भन्ने कुरा है, बेरिसियाबाट चाहिँ अनुवाद, हिब्रू भाषामा बेरिसियाबाट चाहिँ अनुवाद गरिएको है। अनि अनुवाद गर्दा चाहिँ उत्पत्तिको अर्थ चाहिँ के भएछ? सबै कुराहरूको सुरुवात भनी नामकरण गरियो, उत्पत्तिको अर्थ है। बुझ्नुभयो? अनि यस पुस्तकमा आज सृष्टिको वर्णन मात्र भएको छैन, तर आज उदेकको घटना है, अब्रामद्वारा इस्राएली जातिको उत्पत्ति र त्यति है त्यही इस्राएली राष्ट्रको निर्माणद्वारा है परमेश्वरको मुक्तिको विश्वव्यापी परियोजनाको प्रथम है प्रभातको उल्लेख यही गरिएको छ यही पुस्तकमै। बुझ्नुभयो? अनि यो पुस्तकमा अरू कुरा पनि छ कि अनि यस पुस्तकलाई चाहिँ विशेषता चाहिँ के छ भने चाहिँ आज सम्बन्धको पुस्तक भनेर पनि हामीले चिनिन्छ यो कुरालाई चाहिँ है। अनि विशेष गरी यसमा परमेश्वर र प्रकृतिको पनि सम्बन्ध छ र परमेश्वर र मानिसको सम्बन्ध पनि छ यहाँ है, र मानिसबाट मानिसको सम्बन्ध पनि छ। आदि उल्लेख गरिएको पाउँछौँ हामी यो कुरामा है। यो कुरालाई तपाईँ हामी बुझ्नेछौँ। त्यहाँदेखि अब यहाँ सबै कुरो भइसकेपछि अब यहाँनिर आदमलाई बनाएको छ, यहाँनिर आदम र हावा बनाउनु परेको छ यहाँनिर। तर त्यो बनाउनुभन्दा अगाडि परमेश्वर कोसँग डिस्कस गर्नुभएको छ बनाउनुको निम्ति, नारा नारी गरेर बनाउनु पर्छ र यिनीहरूलाई आशिष दिनुपर्छ, फल्दो फुल्दो वृद्धि हुँदै संसारमा भरिँदै जाऊ भनेर है। अनि उहाँलाई आदनको बगैँचामा राखिन्छ। आदनको बगैँचामा राखेपछि उहाँहरू परीक्षामा फसेर है, मानिस परीक्षामा फस्यो भने चाहिँ फसेर चाहिँ उहाँलाई आदनको बगैँचाबाट निकालिदिएको चाहिँ किन निकालिदिएको होला है, किन उनीहरूले श्राप पाउनु पर्यो? अनि त्यो जुन चाहिँ उनीहरूले खानुपर्ने फल त्यो चाहिँ अजम्बरी बाँच्ने फल थियो, त्यो फलमा बार लगाइदिनु भयो है। अनि कुन कुन साइडमा लाउनु भयो, पूर्व पश्चिम उत्तर दक्षिण कुन कुन साइडमा चाहिँ लाउनु भएको छ बार, र अब त्यो कहिले पनि खानु नपरोस्, जहिले तहिले त्यो एउटा शक्तिको ड्युटी छ त्यहाँनिर, त्यो फल खानु सक्छ, त्यो खायो भने जिन्दगीभर बाँच्ने हो। त्यसलाई त्यहाँबाट निकालिदिनु भएर अहिले तपाईँ हामी मेहनत गरेर खानुपर्छ होइन। अनि त्यो कसले पनि खानु पाउँदैन, त्यो कुराहरू हामी बताउँछौँ। र यहाँनिर आदमले हावा भन्ने नाम राखेको छ। हावा किन राख्यो भने चाहिँ उहाँ सबैको आमा भएको कारणले गर्दामा उहाँको नाम हावा राखेको छ। त्यहाँबाट क्यान अनि हाबिल जन्मेको छ र हाबिल र क्यानको बिचमा के भएको छ, कस्तो भएको छ र को चाहिँ मरेको छ र कसले मारेको छ, यो कुराहरू पनि तपाईँहरू हामीले बुझ्न सकिन्छ। अब हामी हेर्छौँ यहाँ आदमदेखि अब नुहासम्मको वंशवाली कस्तो छ र सेतको वंश कति छ है, नुहादेखि जलप्रलय किन भएको, यो कुरा पनि तपाईँहरू हामीले बुझ्न सक्छौँ। किनभने आज आदमदेखिको लिएर नुहासम्म धर्मकर्मको बारेमा कसैले जानेकै छैन, सिकेको पनि छैन, कुनै चर्च भवनहरू पनि बनिएको छैन है। अनि त्यसले गर्दा बेसी पाप भएर गर्दामा चाहिँ उहाँले फेरि पहिलेको सृष्टि सबै मास्नु भएको छ। पहिलेको सृष्टिमा नमुनामा नुहाको परिवार मात्रै राख्नु भएको छ। जलप्रलय भयो, त्यहाँ कति दिन भयो, कुन प्रकारले भयो, पानी सुकेको सुकेन कसलाई हेर्नु पठाएको छ यहाँनिर है। अनि त्यहाँदेखिको नुहाबाट कसरी स्टार्ट भयो, नुहाको कतिजना छोरा बुहारी थियो, त्यो कुराहरू तपाईँहरू हामीले अब हेर्दै जानु यसमा सक्छौँ है। अनि नुहाको तिनजना छोराहरूको वंशहरू कति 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 थुप्रेर गएको छ, त्यो कुरा नै हेर्छौँ हामी। अनि परमेश्वरले करार पनि बाँध्नु भएको छ है नुहासँग। अनि यापेत अनि सेम हामको सन्तानहरू कति फैलिएर जान्छ तिनजना छोराहरूको होइन। अनि बाबेलको धराहरा कसरी बनाएको हुन्छ, सेमदेखि अब्रामसम्मको वंशवाली फेरि कसरी बनेको छ, त्यो कुरा पनि अब तपाईँले हेर्न सक्नुहुनेछ। अनि फेरि यहाँनिर कनानतिर अब्रामको अब यात्रा हुन्छ है। अब्रामको अब वंश स्टार्ट भयो। त्यहाँदेखिको अब्राम मिश्र देशमा पनि जानुभएको छ। लुत र लुत चाहिँ फेरि अब्रामबाट छुट्टिएको हुन्छ। छुट्टिएपछि लुतलाई त्यहाँनिर कैद गरिएको हुन्छ। कैद गरेपछि ऊ छुटकारा पनि पाउँछ, कसरी के कारणले, र लुत र अब्रामको बिचमा के थियो यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र अब्रामलाई कस्तो कस्तो आशिष दिनुहुन्छ, कति वर्षमा उसको एउटा छोरा जन्मिन्छ, अनि छोराको नाम इसाक हो। अनि अब्रामलाई चाहिँ फेरि यहाँनिर के भनेको छ भने हामी सबैको पिता भनेर भनिएको छ, बुझ्नुभयो। अनि आशिष पनि पाएको छ कि आज तँलाई म यस्तो खालको सन्तान दिन्छु कि आज धुलो सरा, खोला किनारको बलुवा सरा र आकाशको तारा के गनेर गर्नु सक्छस् पनि भनेको छ कति ठाउँमा है। त्यसरी भन्नुभएको छ परमेश्वरले। अनि त्यति साह्रो सन्तान चाहिँ म तँबाट खडा गर्नेछु भनेर चाहिँ आज अब्रामसँग धेरै कुरोमा ठाउँमा उहाँले करार गर्नुभएको छ परमेश्वरले है। अनि यो कुराहरू हामी बुझ्न सक्छौँ है। अनि अब्राम र लुत चाहिँ अब छुट्टिएको छ, अर्कै अर्कै देशमा छ। उनीहरू कस्तो हुन्छ, के हुन्छ, लुतमा चाहिँ कस्तो कस्तो कुराहरू आउँछ र अब्रामबाट कस्तो कस्तो कुरा आउँछ, यो कुराहरू तपाईँहरू हामी बुझ्दै जान्छौँ। अब फेरि यहाँनिर मलकीसेदेक भन्ने तपाईँले सुन्नुभएको छ होला बाइबल है। मलकीसेदेकले चाहिँ अब्रामलाई आशीर्वाद दिनुभएको छ है। उहाँलाई किन दिनुभएको छ आशीर्वाद, त्यो कुरा खोजीमा जानुहोस् है। अब्रामसँग परमेश्वरले करार बाँध्नु भएको छ है, पक्कै बाँध्नु भएको छ। कस्तो कस्तो करार, त्यो कुराहरू तपाईँहरू हामी बुझ्नेछौँ है बाइबलमा। अनि अब्राम भनेर हामी चिन्थ्यौँ फर्स्टमा चाहिँ, हाम्रो पिता बनाउन निम्ति चाहिँ उहाँ परमेश्वरले नाम पनि चेन्ज गरिदिनु भएको छ। अब्रामबाट अब्राहम भएको छ उहाँको नाम चाहिँ है। र कसले नाम चेन्ज गरिदिएको यो कुराहरू, र फेरि यो कुरालाई परमेश्वरले पनि दोहोऱ्याउनु भएको छ है। त्यो कुरा बुझ्नेछौँ तपाईँहरू हामी है। अनि अब्रामबाट इस्माइलको जन्म पनि हुन्छ, तर त्यो इस्माइल चाहिँ अब्रामको पत्नी साराको छोरा चाहिँ होइन, छोरा चाहिँ फेरि अब्रामको है, कोबाट जन्मेको चाहिँ कुरा याद गर्नुहोस् तपाईँले है। अनि अब इस्माइलको स्टोरी तपाईँ सुन्नुहुन्छ भने हामी भन्ने गर्छौँ साई बाबा अगाडि आएको कि बा हिन्दू धर्म अगाडि हो कि बुद्धिस्ट अगाडि हो कि मुस्लिम धर्म हो कि क्रिस्चियन, कति किसिमको धर्म छ, को चाहिँ पहिले आएको भन्नुहुन्छ भने बाइबलले सबै प्रुफ दिएको छ, फर्स्ट नै क्रिस्चियन धर्म हो। यो कुरा याद गर्नुहोस् तपाईँले। अनि क्रिस्चियनबाट चाहिँ तपाईँको अब स्टार्ट भएको छ यो अब्रामको छोरा इस्माइलको जन्म जब भयो, इस्माइलबाट चाहिँ मुस्लिम धर्म स्टार्ट भएको चाहिँ, सेकेन्ड चाहिँ मुस्लिम धर्म हो। यो कुरालाई तपाईँले याद गर्नुहोस्। अनि त्यहाँबाट उता खतनाको कुराहरू पनि सुरु भएको छ। खतना भन्ने चाहिँ के हो, कस्तो हो, किन गर्नुपर्ने, यो कुराहरू चाहिँ अब हामी बुझ्छौँ है। अब्रामको टाइमदेखिको खतना भन्ने कुराहरू पनि हामीले बुझ्नु थाल्नुपर्छ ल, यो खतना चाहिँ के रहेछ त। अब हामी यहाँनिर देख्छौँ कि तिनजना स्वर्गीय दूत पनि अब्रामसँग भेटघाट भएको छ र अब्रामले सत्कार कसरी गर्नुभएको छ स्वर्गीय दूतको, र त्यो तपाईँहरू हामीले पनि सिक्नुपर्ने कुरा हो है। अब्रामले हामीलाई सिकाउनु भएको त्यो कुरा पनि हामी बुझ्नेछौँ। र साथै यहाँनिर फेरि सोदोमको निम्ति चाहिँ अब्रामले फेरि अन्तर्विन्ती पनि गर्नुभएको छ। कुन खालको अन्तर्विन्ती गर्नुभएको छ तपाईँले हामी त्यो कुरा पनि सिक्नुपर्छ। अब यहाँ हामी हेर्छौँ सोदोममा पनि फेरि दुईवटा स्वर्गीय दूत आउनुभएको छ। किन आउनुभएको छ, के कारणले, कसले पठाउनु भएको, त्यो कुरा हामी बुझ्नेछौँ। र सोदोम र गमोराको विनाशहरू भएको छ, किन भएको त्यस्तो विनाशहरू है। अनि लुत र तिनको छोरीहरूको बिचमा के हो, कस्तो हो, त्यो कुराहरू पनि तपाईँहरू हामीले बुझ्न सक्छौँ। र लुतको छोरी मात्रै होइन, लुतको पत्नीलाई के भएको छ, किन भएको, के कारणले भयो, त्यो पनि बुझ्न सक्छौँ। र लुत र लुतको छोरीको वचन जब तपाईँले पढ्नुहुन्छ, एक मनले तपाईँहरूलाई लाग्छ होला, आहा कस्तो डेन्जर हो यस्तो त, छि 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 पनि भन्नुहुन्छ होला तपाईँहरूले। तर के गर्नु, पहिलाको समय त्यस्तै थियो है, त्यस्तै हुनुपर्थ्यो। के गर्नु त, त्यो टाइममा चर्च भवनहरू बनिएको थिएन। जहाँ जहाँ परमेश्वर देखाइ पर्नुहुन्थ्यो त्यो ठाउँमा एउटा परमेश्वरलाई पुज्ने वेदी हो भनेर एउटा के ढुङ्गा राख्नुहुन्थ्यो, न के एउटा सानो कुरो बनाएर राख्नुहुन्थ्यो, यहाँ चाहिँ परमेश्वर आएको ठाउँ है भनेर है। त्यति बेला त्यस्तो प्रकारले परमेश्वरलाई कसरी पुज्नुपर्ने भन्ने कुरा थाहा थिएन। तपाईँ र हामी त अहिले एउटा चर्च भवन मन्दिर बनाउँछौँ र परमेश्वरलाई पुज्छौँ नि, त्यस्तो थिएन पहिला है। अनि पहिला समय त्यस्तै थियो। अनि तपाईँहरू कतिजना अझ भनौँ अब के भनिन्छ नेपालीबाट भन्छ अब तपाईँको अब जसको मन एकदम दह्रो छैन, सामर्थ्य शक्ति राम्रो गहिरो प्रकारले बुझ्नु सक्नु हुँदैन भने चाहिँ यो लुत र लुतको छोरीको विषयबाट वचन पढ्दा तपाईँहरूको विश्वास टारिनु खोज्छ, तर हुँदैन त्यो टारिनु, किनभने अब नियम बनिँदै जान्छ नि त है। कसरी चाहिँ नियम बनाउनु पर्ने त्यो कुराहरू हामी बुझ्छौँ नि त। अब यहाँनिर अब्राहम र अबीमेलेकको कुराकानी कस्तो हुन्छ, के हुन्छ, के कारणले भेटघाट हुन्छ, त्यो कुरा बुझ्छौँ। त्यहाँदेखिको साथै अब यहाँनिर इसाकको जन्म हुन्छ र इसाक जन्मिनु भएपछि है, अब इसाक भन्ने नाम किन राखिएको, कस्तो कारणले इसाक नाम राखेको कारण चाहिँ के छ भने चाहिँ नि, इसाक चाहिँ बेसी हाँस्नुहुन्छ है, पहिल्यै थाहा भएको त्यो कुरा है। अनि उहाँ हाँस्नुहुन्छ भन्नुको कारण नै इसाक हो है। यो कुरा तपाईँहरू हामीले बुझ्नेछौँ, त्यो बाइबल पढ्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ है। अनि यहाँ अब हागर र इस्माइललाई चाहिँ निकालिएको छ। अघि तपाईँलाई मैले भन्दै थिएँ है, इस्माइलको बाउ चाहिँ को अनि आमा चाहिँ को भनेको थिएँ। अब यहाँ बुझिहाल्नु भयो नि तपाईँले, हागर र इस्माइललाई निकालिएको छ भन्ने कुरा मैले भनिदिइहालेँ तपाईँलाई होइन। यसरी बिस्तारै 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 अलिअलि त म भन्दै जान्छु नि। अनि इस्माइलको आमा चाहिँ हागर हुनुहुन्थ्यो है, मुस्लिम धर्म सुरु भएको कुरा है, त्यो हेर्दै जानुहोस् ल। अनि फेरि तपाईँ मसँग बन्दै जानुहोस्, आज चाहिँ बताउँदै जान्छु म तपाईँहरूलाई। अब्राहम र अबीमेलेकको एउटा करार बाँधिन्छ उनीहरूको है। पहिलाको नियममा करार भने चाहिँ कसम है, प्रमिस है, त्यस्तो बाँधिन्छ उहाँहरूको बिचमा होइन। अनि अब्राहमको जाँचहरू आउनु थाल्छ त्यहाँ, उहाँलाई कति वर्ष पुग्दा उहाँलाई एउटा इसाक छोरा दिएको, अब त्यसमा कस्तो कस्तो जाँच हुन्छ, के हुन्छ है, त्यो कुराहरू तपाईँले बुझ्नु सक्नुहुनेछ उत्पत्तिमा होइन। अनि साराको मृत्यु कसरी भयो भन्ने कुराहरू पनि तपाईँले बुझ्नु सक्नुहुनेछ। अनि इसाक र रेबिकाको बिहा भएको छ यहाँनिर है। अनि आज कसरी कुन प्रकारले बिहा भएको छ, अब इसाक र रेबिकाबाट फेरि को सुरु हुनेवाला छ है। अनि अब अब्राहम र इसाकले चाहिँ त्यसरी सन्तान तिमीहरूबाट धेरै सृष्टि हुनेछ भन्ने कुराहरू सबै कुरो यो उहाँले करार बाँधेर त्यो आशिष दिइसक्नु भएको छ। अब इसाकदेखि उता जन्मिनु हुनेको नाम चाहिँ याकुब हुन्छ है। अनि उहाँलाई पनि त्यो खालको आशिष उहाँले दिनुहुनेछ। अब अब्राहमको मृत्यु हुन्छ है, अनि उहाँको मृत्यु हुन्छ अब्राहमको, अब्राहम थियो अब चाहिँ अब्राहम है, उहाँको मृत्यु हुन्छ। अनि एसवा र याकुबको अब फेरि जन्म भएको छ इसाकबाट है। अनि इसाक र अबीमेलेकको पनि फेरि पहिला अब्राहमसँग भएको जस्तै करार हुन्छ। यहाँ करारको कुराहरू हामी देख्छौँ। अनि याकुबले छल गरेको कुराहरू देख्छौँ। अझै कोसँग छल गरेको, कसको बुद्धिमा लागेर छल गरेको, किन गरेको, अनि इसाक कस्तो हुनुहुन्थ्यो र छल गर्नु पायो। अब त्यो छल गरेको कुरा थपाएपछि अनि याकुबको दाजुले अब याकुबलाई के गर्छ होला भनेर त्यो कुरो सबै कुरो थपाएर अनि रेबिकाले, याकुबका आमा रेबिकाले अब के भन्नुहुन्छ याकुबलाई, कहाँ जा भन्नुहुन्छ, यो कुराहरू तपाईँहरू हामीले बाइबलमा पाउनेछौँ। अनि रेबिकाले याकुबलाई भन्नुहुन्छ है, उहाँको मम्मीले, कि आज तिमी यस्तो ठाउँमा यस्तो ठाउँमा जाऊ। कस्तो ठाउँमा अब है, बा उहाँको दाजुको घरमा हो कि जानु भन्नुभएको है, जानुहुन्छ। अनि त्यो ठाउँमै त तैँले बिहा पनि गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यहीँनिर तैँले केटी खोज्नु भनेर चाहिँ त्यसले गर्दा आमाको बात मानेर याकुब निस्किनुहुन्छ। अनि कन्याको खोजीमा पनि निस्किनुहुन्छ है उहाँले विवाह गर्नुको निम्ति। र साथै उहाँले बेथेलमा एउटा सपना पनि देख्नुहुन्छ उहाँले। अनि उहाँले साँच्चै नै बिहा पनि गर्नुहुन्छ, तर दिदीबहिनी बिहा गर्नुहुन्छ है। एउटाको नाम चाहिँ लिया भन्छ र एउटाको नाम चाहिँ राहेल भन्छ है। उनीहरू दिदीबहिनी हुन्छ, दिदीबहिनी बिहा। तर उसले चाहिँ मन चाहिँ याकुबले कसलाई मन पराउनुहुन्छ भने चाहिँ बहिनीलाई मन पराएको हुन्छ, ल भनेर बाउले राखेको पनि हुन्छ है। तर लास्टमा दिदी चाहिँ पहिले बिहा हुन्छ उहाँसँग। कसरी, कति साल पछाडि, र मलाई त बहिनी चाहिएको, तपाईँले के गर्नुभएको भन्दा चाहिँ फेरि त्यो बहिनीको लागि पनि फेरि उसले पर्खिनुपर्छ, उसले मन पराएको केटी लानै पर्छ, अर्को पनि बिहा हुन्छ याकुबको। तर उसलाई लानुलाई पनि कति साल पर्खिनुपर्छ, यो कुरा हामीले बुझ्न सक्छौँ। र दुईजनै बिहा गरिसकेपछि चाहिँ अनि उहाँसँग दुईटा कमारी पनि आज पाउनुहुन्छ याकुबले। अनि कमारी र उहाँको पत्नी लिया, राहेल कस्तो कस्तो सम्बन्ध, कहाँबाट कसरी, अनि छोरा सन्तान कति फैलिन्छ। अब्राहम र इसाकको भन्दा बेसी छोराहरू चाहिँ याकुबको छ। कतिजना छोराहरू छ, के के नाम हो, कस्तो, त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहुनेछ। अनि याकुब अब यहाँनिर याकुबको धेरै सम्पत्ति सन्तान बढेको कुराहरू छ होइन। र उहाँ नि लाबानको घरबाट अब याकुब यहाँ सुटुक्कै भाग्नुहुन्छ है। अनि तर लाबानले पनि याकुबलाई लखटेर आइबस्नुहुन्छ है, किन भाग्यो, के कारणले भाग्यो, कहाँ गयो भनेर चाहिँ आउनुहुन्छ उहाँ, अझै पछि गरेर आउनुहुन्छ है। अनि एसावसँग भेट गर्ने याकुबले तयारी गरेका हुन्छन्। तर त्योभन्दा अगाडि चाहिँ फेरि अब लाबान लखटेर आएको कारण के हो भने चाहिँ उहाँको देउता चोरेर भागेको हुन्छ, तर याकुबले होइन है, याकुबलाई थाहै हुँदैन। याकुबको दुईजना पत्नी थिए नि अघि, दुईजनामा एकजनाले चोरेको हुन्छ त्यो देउता, अनि त्यो चोरेर भागेको हुन्छ। तर लाबान जब खोज्नु आउँछ, त्यो फेरि त्यो देउतालाई लुकाउनुहुन्छ उहाँले, याकुबको पत्नीले है। त्यो लुकाएको कुरा त्यो देउता कहाँबाट कहाँ पुग्छ र कहाँबाट त्यो सुरु हुन्छ है। अनि त्यही देउतालाई चाहिँ हिन्दू धर्म भनिन्छ है। त्यहाँबाट चाहिँ देउता सुरु भएको, हिन्दू धर्म सुरु भएको। अब के भयो, फर्स्टमा क्रिस्चियन, सेकेन्ड मुस्लिम, अब थर्डमा हिन्दू है। यो तपाईँहरू जतिजनाले मेरो कुरालाई सुन्नुहुँदैछ, यसको प्रुफ चाहिँ बाइबलले दिएको छ। तपाईँहरू बाइबल पढ्नुहोस्, उत्पत्तिको पुस्तक पढ्दै जानु, थाहा पाइहाल्नुहुन्छ है। फर्स्ट चाहिँ क्रिस्चियन हो, मुस्लिम, त्यहाँबाट मात्रै हिन्दू धर्म है। तपाईँले त्यो कुरालाई हेर्दै जानुहोस्, गुगलबाट सर्च गर्नुहोस्, इस्माइलबाट हो कि होइन रहेछ है, त्यो देउता चोरेर भाग्दा हो कि होइन रहेछ, त्यो कुरा थाहा पाउनुहुन्छ है। तर भेटाउँदैन लाबान, लाबान फर्केर जान्छ। अब त्यहाँबाट सुरु भएको छ एउटा पत्नीको गल्तीले, त्यहाँबाट फेरि अर्को धर्म पनि त्यहाँबाट सुरु भएको छ। यो कुरा पनि तपाईँहरू हामीले बुझ्नेछौँ। अनि हाँस उठ्दो कुरा यहाँ के छ भने चाहिँ याकुब र स्वर्गदूत कुस्ती पनि खेल्नुहुन्छ। अनि कस्तो खालको कुस्ती होला, यस्तो हो, तपाईँलाई यस्तै देखायो भने है कुस्ती खेल्नुहुन्छ, तर कस्तो कुस्ती थाहा छैन है। बाइबल पढ्नुहोस्, थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले है। र फेरि यहाँनिर शान्तिपूर्वकसँग चाहिँ आज यहाँनिर फेरि के भएको छ भने एसाव र याकुबको भेटघाट भएको छ। अब यहाँनिर दिना भन्ने छ यहाँ नाम एउटा है, उसको बेइज्जत भएको हुन्छ। त्यो बेइज्जतको लागि प्रतिशोध भइरहेछ, किन बेइज्जत भएको भन्ने कुराहरूको लागि है। यो कुरा पनि तपाईँले बुझ्न सक्नुहुनेछ। अब फेरि यहाँनिर हामी हेर्छौँ याकुबले अब यहाँनिर बेथेलमा एउटा वेदी पनि बनाउनुहुन्छ यहाँनिर है। अनि राहेल र इसहाकको मृत्यु भएको हुन्छ है। अनि एसावका धेरै सन्तानहरू बढेको हुन्छ, धेरै कुराहरू हामीले यहाँनिर बुझ्दै जानेछौँ है। अनि मृत्यु भएपछि लगेर पिता पुर्खासँग गाडिनुपर्छ। अब यहाँनिर इसहाक पनि राहेल पनि होइन, उहाँको पिता पुर्खासँग नै गाडिनुपर्छ। अनि बेतेलमा वेदी कसरी बनाएको थियो त मैले तपाईँलाई भने, पहिला ठुल्ठुलो मन्दिर बनाउने कुराहरू छैन यहाँ है। त्यसरी सानो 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 वेदी बनाएर मात्र होइन, पहिले चर्च भवन मन्दिर ठुलो बनाएर त्यहाँभित्र वेदी बनाउनु के बनाउनु त्यो कुराहरू छैन। त्यो कुरा चाहिँ मोसाबाट मात्रै स्टार्ट हुन्छ है तपाईँको, बुझ्नुभयो? त्यो पछाडि म तपाईँलाई त्यो पनि तपाईँ मसँग भन्दै जानुहोस्। अहिले त म सिर्फ यो फर्स्ट स्टार्ट मात्रै मैले उत्पत्तिको मात्रै तपाईँहरूलाई बताएको छु। त्यहाँबाट आउँछ नि प्रस्थानको पुस्तक आउँछ, लेबीको, त्यसरी म तपाईँलाई तपाईँले हेर्दै जानुहोस् न, तपाईँले ज्ञानको कुराहरू सिक्दै जानुहुनेछ। तपाईँलाई मैले वचन सुनाउँदैछु कि वचन पढ्नेको तरिका दिँदैछु, तपाईँले बुझ्नुहुँदैछ होला होइन? वचन सुनाएपछि त तपाईँले सुन्नुहुन्छ, त्यही कुरा सुनाउनुहुन्छ अर्कोलाई होइन? तर अब तपाईँहरू आफै हो कि होइन लेखेको भनेर त्यसलाई तपाईँहरू आफै पढ्नुहुन्छ, आफै बुझ्नुहुन्छ। त्यही नै ट्रेनिङ हो, बाइबल ट्रेनिङ त्यही नै हो। अनि त्यही नै हो तपाईँको निम्ति सबै कुरो ज्ञान बुद्धिको कुराहरू। तपाईँहरू आफै सिक्नुहोस् अनि सिकाउनुहोस्, त्यो चाहिँ एकदमै राम्रो कुरा हो है। हुन्छ, हामी फेरि अझै हेर्दै जानेछौँ। अब यहाँ हामी हेर्छौँ एदोमका राजाहरू है, के के नाम थियो, कस्तो चाहिँ एदोममा राजा को थियो, त्यो कुराहरू बुझ्न सक्नुहुनेछ। र साथै याकुबका फेरि यहाँनिर सपनाहरू, अघि हामीले के अरे पछाडिको कुरामा हामी हेरौँ न, यो त उत्पत्ति हो पहिले कुरा, पछाडिको कुरा हामी हेर्छौँ। येशू ख्रीष्ट जिजसको बाउको नाम चाहिँ याकुब थियो नि त होइन? तर यो चाहिँ त्यो युसुफ चाहिँ होइन, यो चाहिँ योसेफ, बुझ्नुभयो। अनि योसेफका सपनाहरू, अनि हामीले सपना देख्छौँ नि, कति कुरो सपना देख्छौँ तर हाम्रोमा अर्कै कुराहरू भएको हुन्छ नि। यो चाहिँ सत्य कुरा हो। सपना भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरबाट आउँछ। त्यो सपना चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तो सपना बुझ्नु सक्ने कोही थिएन त्यो टाइममा है। अनि योसेफले चाहिँ सपना बुझिहाल्नुहुन्थ्यो, त्यसको अर्थ पनि खोलिदिनुहुन्थ्यो। अनि यो बाइबलमा कस्तो खालको सपना छ तर अर्थ चाहिँ कसरी खोलिन्छ, कस्तो खालको, तपाईँ हाम्रो दिमागले पनि भ्याउँदैन त्यो कुरा। अनि त्यो सपनाले गर्दामा चाहिँ अनि यहाँनिर योसेफको के के हुन्छ, कस्तो हुन्छ, म तपाईँलाई त्यसको स्टोरी म बताउँदै जान्छु है। आज चाहिँ मसँग बन्नुहोस् तपाईँहरू। अब योसेफ चाहिँ याकुबकै सन्तान हो है, उहाँकै छोरा हो, तर धेरै माया गर्नुहुन्थ्यो उहाँलाई चाहिँ याकुबले है। अनि त्यत्रो माया गरेको छोरालाई चाहिँ उसकै दाजुभाइले बेचिदिएको हुन्छ। कसको हातमा बेचिदिएको हुन्छ, बेचेर कसको घरमा पुगेको हुन्छ, त्यहाँबाट उहाँलाई जेलमा पनि थुनिएको हुन्छ। त्यहाँनिर गएर चाहिँ उहाँले फारोको नकुरहरूलाई सपनाको कुराहरू बताइदिएको हुन्छ। अनि त्यो फारोको नकुरले एउटा बाचा पनि दिएर गएको हुन्छ, तर त्यो बाचा फलो गर्दैन। फेरि के हुन्छ, यहाँ फारोले पनि सपना देख्नुहुन्छ उहाँको मिश्र देशको बारेमा कस्तो हुनेवाला हो, खास त्यो सपना हो, तर त्यो सपनाको अर्थ कसले खोल्नु सक्दैन, यासुबले खोलिदिनुहुन्छ। साँच्ची नै त्यस्तै हुन्छ त्यहाँनिर। त्यो के अरे आजसम्म त्यो मिश्र देशलाई मात्रै योसेफले गर्दामा बचाएको हुन्छ। अनि योसेफ त्यहाँ पुग्नुको कारण पनि के छ भने अब्राहम इसहाक याकुबबाट सन्तान धेरै खडा गर्ने हो है। अब अन्त अब्राहम इसहाक याकुबसम्मको आएको सन्तानहरू त मासिनु भएन, उनीहरूलाई बाँच्नुकै लागि नै आज फारो राजाको हातमा एउटा उहाँ दाहिने हात भएर पुग्नुभयो, ठुलो पद पनि पाउनु भएको छ उहाँले है। उहाँले गर्दा उहाँको सबै दाजुभाइ सन्तान बाबुआमाहरू सबैजना त्यहाँनिर बाँच्नु सक्छ। के कारणले बुझ्नुहोस्, पढौँ पढौँ लाग्यो होला तपाईँलाई सुन्ने साथ होइन, त्यो कुरो याद गर्नुहोस् तपाईँले है। अनि त्यहाँनिर चाहिँ तामारको घटनाहरू पनि हामी हेर्छौँ, त्यो कुराहरू पाउँछौँ। अनि उहाँ एउटा घरमा पुग्नुहुन्छ भने नि, घर चाहिँ कसकोमा भने चाहिँ तपाईँले पोतिफर भन्ने हुनुहुन्छ है, उहाँको घरमा चाहिँ योसेफ गएर बस्नुभएको हुन्छ, बुझ्नुभयो तपाईँहरूले। अनि त्यसले गर्दामा योसेफ त्यहाँ भएको कारणले गर्दामा उहाँको दाजुभाइ पनि मिश्र देशमा पुग्नुहुन्छ। अनि पुग्नुहुन्छ त्यहाँबाट यस्तो यस्तो खालको जाँच गर्नुहुन्छ कि याकुबको छोराहरूलाई अब योसेफले ऊ चाहिँ उनीहरूको भाइ होइन जस्तो गरेर जाँच गरेर सोध्नुहुन्छ। अनि त्यहाँदेखिको त्यो त्यहाँ मात्रै पठाइदिनुहुन्छ, फेरि दोस्रोपल्ट पनि आउनुहुन्छ है। अनि जाँच चाहिँ त्यहाँनिर भइ नै रहेको छ। त्यहाँदेखि पछाडि चाहिँ बिचरा अब मनले थाम्नु सक्दैन र ऊ आफैले आफैलाई हाजिर गराउँछ। त्यहाँदेखि चाहिँ म तिमीहरूको भाइ हो, यसरी यसरी बेचेको छ तिमीहरूले, म यसरी आएँ भन्ने कुराहरू त्यहाँनिर बताएको हुन्छ। त्यहाँनिर है योसेफले रुँदै बताउनुहुन्छ र उसले आफ्नो बाउलाई भेट्नुको लागि के अरे त्यहाँदेखिको भनेको हुन्छ, फारोसँग आज्ञा माग्छ, तिम्रो दाजुभाइ तिम्रो बाबुआमा सबैलाई बोलाऊ, यो मिश्र देशमा राम्रो असल ठाउँमा राम्रो जमिन हेरेर त्यहाँ राख तिम्रो सबै परिवारलाई भनेर यति राम्रो आशिषित कुरा हुन्छ है। अनि त्यो ठाउँमा आएर उनीहरू आशिषित भएर बसेको हुन्छ। तर मैले अघि भने तपाईँलाई हिन्दू धर्म त्यो चाहिँ त्यहाँ पुग्छ नि त, त्यो देउता, बुझ्नुभयो त। अब त्यसले गर्दा त्यो देशमा चाहिँ परमेश्वरलाई नमान्ने हुन्छ फारोले, अनि त्यो देउता मानिरहेको हुन्छ हिन्दू धर्म। त्यसले गर्दामा चाहिँ परमेश्वरले त्यो ठाउँमा अब क्रोध पनि खनाउनुहुन्छ नि त। त्यो क्रोध खनाउनुको निम्ति चाहिँ आज उहाँलाई मान्ने चाहिँ याकुबको सन्तानपट्टिबाट इसरायली जातिहरू भरे त्यो फारो चाहिँ राजा हुनुहुन्छ मिश्र देशमा। अब उनीहरूको त्यहाँ जनताहरूभन्दा उसको परिवारभन्दा बेसी चाहिँ परमेश्वरले भने अनुसार नै याकुबको सन्तान इसरायलीले ढाकेको हुन्छ, इसरायलीसँग डराउने भएको हुन्छ। मिश्रमा बेसी चाहिँ त्यहाँनिर विश्वासीहरू भएको हुन्छ र आफ्नो विश्वासजनहरूलाई अलग्गै निकाल्नुहुन्छ नि त उहाँले त्यहाँबाट, कसरी कुन प्रकारले निकाल्नुहुन्छ है। अनि त्यसले गर्दामा चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको फारोको हिन्दू धर्मको कुराहरू मात्रै त्यहाँ बसिरहेको हुन्छ। त्यो ठाउँमा कस्तो कस्तो बाधा परीक्षा क्रोधहरू कस्तो कस्तो खनिन्छ, यो कुराहरू सबै कुरो तपाईँले भोलि चाहिँ मोसाकोमा त्यो कुराहरू पनि बुझ्नु सक्नुहुनेछ तपाईँहरूले। अनि याकुबले मिश्र देशमा कस्तो कस्तो योजनाहरू गर्नुहुन्छ है। अनि त्यहाँदेखिको याकुबले आफ्नो बाबुआमा परिवार आयो भने एकखेप चाहिँ फारूको पनि भेटाएको हुन्छ। अनि त्यहाँ के के कुराहरू हुन्छ त्यो कुराहरू हामी बुझ्न सक्छौँ है। अनि याकुबले फेरि मनसे र है अनि एफ्राइमलाई आशीर्वाद दिएका छ, कस्तो कस्तो आशीर्वादहरू दिएको छ त्यो कुराहरू हामीले यहाँनिर बुझ्न सक्छौँ यसमा। अनि अब यहाँनिर याकुबले अघि मैले तपाईँलाई भन्छु कतिवटा छोरा है, अब यो त म लास्टमा चाहिँ बताइदिन्छु तपाईँलाई। याकुबको 12 जना छोरा थियो, 12 जना छोराहरूलाई बोलाएर आशीर्वाद दिनुहुन्छ, सबैलाई राम्रो राम्रो आशीर्वाद दिनुहुन्छ। साथै अनि त्यहाँनिर याकुब मर्नुहुन्छ, उहाँलाई आफ्नै पिता पुर्खासँग गाड्नुको लागि आज याकुबलाई गाड्नुको लागि त्यो ठाउँमा लगिन्छ है। अनि साथै है योसेफको पनि मृत्यु हुन्छ त्यहाँनिर है, अनि उसलाई पनि त्यसरी पिता पुर्खाकोमै लगेर गाडिन्छ होइन। अनि तपाईँहरूलाई आज कस्तो लाग्यो है, मैले उत्पत्तिको सबै परिचय, डल्लै परिचय र बिचबिचमा कस्तो कस्तो वचन छ त्यो कुरो तपाईँलाई बताएँ। अनि तपाईँलाई कस्तो लाग्यो यो कुराहरू सुनेर है? मलाई विश्वास छ तपाईँलाई धेरै राम्रो लाग्यो होइन। आज मैले तपाईँलाई नयाँ प्रकारको यो कुराहरू ज्ञानहरू दिएको, उत्पत्तिलाई पढ्नुहोस्। आज चाहिँ म फेरि प्रस्थानको कुराहरू तपाईँलाई बताउँदै जानेछु है। अहिले सिर्फ उत्पत्तिको परिचय दिएको छु, यसलाई पढ्नुहोस् घरमा। दिनमा तपाईँले, मैले भनिहालेँ बेसी पढ्नु छ भने 3 अध्याय बिहान 12 बजी बेलुका गएर पढ्नुहोस् तपाईँले। अनि प्लिज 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 आज तपाईँहरू विश्वासी जनहरूको लागि मात्र होइन यो कुराहरू, जति मलाई देख्ने र सुन्ने सारा संसारमा जतिवटा देश छ, जति ठाउँ मेरो यो सुसमाचार पुग्छ, मलाई विश्वास छ तपाईँहरू सबैले ज्ञानको खोजीमा जानुहुन्छ। शैतान शरीर संसारको अभिलाषामा के राखेको छैन है। हामीले पछिको बाटो पनि हेर्नुपर्छ, अगाडि एक हात हेर्नु अरे हो, पछाडि 10 हात हेर्नु भनिन्छ नि, पछिको कुरालाई हामीले बुझ्नुपर्छ है। अनि तपाईँहरू जतिजनालाई यो कुराहरू मन पर्यो, जसरी हामीलाई भनिन्छ देश देशमा जाऊ, विश्वमा जाऊ, सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा देऊ, चेला बनाऊ। भन्नुको अर्थ पहिला त खुट्टाले हिँडिन्थ्यो त्यस्तो कुराहरूमा है, अहिले त सजिलो छ है। हामीले अर्कोलाई फरवर्ड गरिदिन सक्छौँ, आफ्नो आफ्नोमा सेयर गर्नु सक्छौँ अहिले होइन। त्यो गऱ्यो भने यो कुराहरू पुगिहाल्छ। अनि तपाईँहरूले जति सक्दो सबकोमा तपाईँले सबैको चिना साथीहरूकोमा सेयर गरिदिनुहोस्, यो ज्ञानको कुरालाई सिक्नुहोस् र आफै आफैमा परिवर्तनहरू ल्याउनुहोस् होइन, त्यो भन्न चाहन्छु। र म चाहिँ एकदमै जान्ने भएर बाटो भएर भनेको होइन तपाईँहरूलाई है, मैले जानेको मैले बुझेको आइडिया चाहिँ मैले तपाईँहरूको बिचमा राखिदिएको मात्रै हो मैले है। आज हामी हेर्छौँ कतिजना बाइबल ट्रेनिङ जानेहरू हुन्छ, कस्तो हुन्छ, आएर फेरि त्यहाँ बस्नु राम्रो हुन्छ, आएपछि फेरि सङ्गत लागेपछि त्यसरी बिग्रिहाल्छ। जब बाइबल पढेर हिँड्नुभयो तपाईँले भने चाहिँ तपाईँहरूको सङ्गत सधैँभरि राम्रो भएर जान्छ है। तपाईँको सङ्गत चाहिँ कोसँग हुँदैछ? परमेश्वरसँग हुँदैछ नि त। बाइबल पढ्दा तपाईँ राम्रो भएर जानु सक्नुहुनेछ है। र मलाई विश्वास छ तपाईँहरूले पढ्नुहुन्छ र यो कुरालाई सुनिदिनुहुन्छ र मानिदिनुहुन्छ भन्ने म तपाईँहरूमा आशा अनि भरोसा अनि विश्वास म।